एकदमै सफलता
मात्र होइन,
ब्याट्री यार बाँकी छैन।
बधाई छ तपाईँलाई।
प्रहरी प्रमुखज्यूलाई पनि अनुरोध गर्दछु।
अरूभन्दा पनि देश विदेशमै नाम राख्न सफल हुनुहोस्, शुभकामना। अरूभन्दा पनि हामीलाई चाहिँ गर्व लागेको छ, तपाईँले देश विदेशमै नेपालको नाम राख्नुभयो।
त्यसै गरी माननीय मुख्यमन्त्रीज्यूका प्रमुख स्वकीय सचिव शिवसिंह ओलीज्यूलाई पनि म उहाँलाई माला ओढाइदिनु राखी सम्मान गरिदिनु अनुरोध गर्दछु। राष्ट्रिय अनुसन्धानका प्रमुखज्यूलाई पनि म अनुरोध गर्दछु।
सबैले साथ दिनुभयो, नेपालले साथ दियो, त्यसकारणले नै हामी यो ठाउँमा, उहाँ यो ठाउँमा पुग्नु भएको छ। अरू पनि हामीले यसलाई व्यापक गर्नको लागि, प्रतिभाहरूलाई बाहिर ल्याउनको लागि हामी सबैले लाग्नुपर्ने पनि हुन्छ। र यो सँगसँगै फेरि जसरी मलाई किन यो कुरा लाग्यो त भन्दाखेरि हामी जुन ठाउँमा छौँ, आज मलाई एकदमै गर्व के मानेमा छ भने गरिब कमजोरहरू पनि हामी माथि आउन सक्दा रहेछौँ यदि मेहनत गऱ्यौँ भने। यो संसारमा यस्तो कुनै पनि काम असम्भव छैन जो मान्छेले यदि चाह्यो भने हामी सफल हुन सक्छौँ र त्यो कुरा आज स्थापित भएको छ, खास गरेर सुदूरपश्चिमबाट स्थापित भएको छ। र यो कुरालाई हामीले मनन गर्नुपर्छ र कसैले पनि आफूलाई कुण्ठामा राखेर होइन, आफ्नो प्रतिभालाई बाहिर ल्याउनको लागि मेहनत गर्नुपर्छ र हामी सफल नै हुन्छौँ र सफल हुनुपर्छ। र अहिलेको आवश्यकता पनि यो हो र यो कुरा म यहाँ राख्न चाहन्छु। यो सँगसँगै रवि वोडले जो प्रतिभा देखाउनु भएको छ, आगामी दिनमा पनि उहाँले थप मेहनत गर्ने कुरा, अझ धेरै सफलता हासिल गर्नुपर्ने हुन्छ। किनभने एउटा सफलताले मात्रै हामीले आफ्नो इच्छामै एउटा गरिब कमजोर गाउँमा बस्ने व्यक्तिहरूसँग पनि प्रतिभाहरू हुन्छन् र त्यसलाई यदि हामी बाहिर ल्याउन सक्यौँ भने ती पनि राष्ट्रको नाम उज्जवल पार्न सक्छन् र आफ्नो प्रतिभालाई बाहिर देखाएर कमसेकम आफू मात्र परिचित होइन, आफ्नो समाज, आफ्नो भूगोल, आफ्नो राष्ट्रलाई चिनाउन सक्छन् भन्ने कुरा पुष्टि भएको छ। त्यसकारणले पनि यो अत्यन्तै खुसीको विषय हो, यो अत्यन्तै राम्रो विषय हो। र त्यसकारणले पनि म विशेष रूपबाट यहाँ सबैलाई के भन्न चाहन्छु भने आखिर हामी जुन ठाउँमा, जुन धरातलमा छौँ, जुन स्थितिमा हामी छौँ र हामीसँग भएको प्रतिभाहरूलाई हामीले जसरी अगाडि ल्याउन सकिरहेका छैनौँ र भोलिका दिनमा यस्ता प्रतिभाहरू अरू पनि समाजमा धेरै छन्, गाउँ बस्तीमा धेरै छन्, झुपडीमा धेरै छन्, तिनलाई कसरी हामीले उजागर गर्न सकिन्छ, तिनलाई कसरी हामीले बाहिर ल्याउन सकिन्छ, तिनलाई हामीले कसरी राष्ट्रव्यापी रूपबाट चिनाएर अन्तर्राष्ट्रिय रूपबाट पनि तिनलाई कसरी चिनाउन सकिन्छ, यसको लागि पनि हामी सबैले सबै ठाउँबाट एक दुसरालाई सहयोग गर्नुपर्ने हुन्छ। हाम्रो प्रदेशको एउटा गरिब परिवारबाट आएर जुन ठाउँमा उहाँ पुग्नु भएको छ, त्यसको लागि प्रदेशको तर्फबाट उहाँलाई विशेष धन्यवाद र आगामी दिनको उहाँको सफलताको कामना गर्न चाहन्छु म प्रदेशकै तर्फबाट, प्रदेशका सम्पूर्ण जनताको तर्फबाट विशेष गरेर उहाँलाई धन्यवाद, बधाई र आगामी बाटो सफलताको गगन चुमोस् भन्ने शुभकामना दिन चाहन्छु। र यो सँगसँगै मलाई आज एकदमै खुसी पनि लागेको छ कि हामी आफ्नो प्रतिभालाई जसरी उजागर गर्न पायौँ। आखिर आयोजक जसले यो कार्यक्रमको आयोजक चाहन्छु, यहाँका सुदूरपश्चिमका वासीहरूको तर्फबाट, सरकारको तर्फबाट र उहाँले गर्ने काममा प्रदेश सरकारको तर्फबाट गर्नुपर्ने सहयोगको लागि कुनै पनि अन्यथा नलिकन हामीले सहयोग गर्छौँ प्रदेश सरकारको तर्फबाट। उहाँले पनि त्यो सहयोग लिनेमा र आफूले अझ सक्षम देखाउनको लागि मेहनत गर्नुहुनेछ। यो शुभकामना दिँदै आफ्ना भनाइ अन्त्य गर्छु।